Passive income ideas that actually work। आजको यस सेसनमा हामी चाहिँ डिस्कस गर्छौँ प्यासिभ इन्कम्स आइडिया, होइन, जसबाट लाइक अब प्यासिभ इन्कमको अर्थ के भयो त? तपाईँ जतासुकै रहनुहोस्, होइन, तपाईँको एकाउन्टमा केही न केही चाहिँ ब्यालेन्स पैसा आइरहेको छ, होइन। विथ अब लाइक अब अहिले चाहिँ धेरै धेरै आइडियाजहरू छ, होइन, लाइक जसले गर्दा चाहिँ तपाईँको वान टाइम एफोर्टमा चाहिँ तपाईँलाई मल्टिपल टाइम चाहिँ त्यहाँबाट चाहिँ रेभेन्यू आउँछ, होइन। अब त्यस्ता आइडियाहरू चाहिँ के के हो, होइन, हामी चाहिँ कसरी प्यासिभ इन्कम जेनेरेट गर्न सक्छौँ, होइन, त्यो एभ्रिथिङ आजको यस भिडियोमा हामी चाहिँ कम्बाइन गरेको छौँ। So let's begin our video। So हाम्रो फर्स्ट आइडिया रहेको छ सास, यानि कि सफ्टवेयर एज अ सर्भिसेस, होइन, जुन कि चाहिँ अहिलेको मार्केटमा धेरै नै यो कुरा ट्रेन्डमा छ, होइन। यसमा चाहिँ तपाईँले के गर्नुपर्छ त? Build a small web based tool that solve specific problem, होइन। तपाईँले चाहिँ एउटा वेब बेस्ड एउटा चाहिँ टुल बनाउनु पर्छ जसले चाहिँ कुनै एउटा स्पेसल प्रब्लमलाई सल्भ गर्छ। इक्जाम्पलको लागि अब रिज्युम बिल्डर फर डेभलपर्स, होइन, इन्भोइस जेनेरेटर फर फ्रिल्यान्सर, त्यसपछि एआई कन्टेन्ट टुल, होइन। अब यस्ता टुल्सहरू छ जुन कि चाहिँ तपाईँ बनाएर लाइभ गर्नुहोस् र यसमा चाहिँ मल्टिपल टाइम अडियन्सहरूको त्यो के भन्छ लिड आउँछ, त्यहाँ चाहिँ ट्राफिक आउँछ र सबैले युज गर्छ। How it earn? यसबाट चाहिँ तपाईँ अर्न कसरी गर्न सक्नुहुन्छ? यसबाट चाहिँ तपाईँ मन्थली वा एनुअली सब्सक्रिप्सन मोडलमा चाहिँ अर्न गर्न सक्नुहुन्छ, होइन। Why it work? अब यो चाहिँ काम किन गर्छ त? यसमा चाहिँ recurring revenue plus scalable with minimal increment cost, होइन। किनभने यो सब चाहिँ सफ्टवेयरमा हुन्छ पनि यसमा हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरमा पनि बढी कोस्ट जाँदैन। हामी चाहिँ नर्मली कोडिङ गरेर होस्टिङमा चाहिँ यसलाई लाइभ गरेर हामी चाहिँ इन्कम जेनेरेट गर्न सक्छौँ, जुन कि यो चाहिँ धेरै नै बेटर अप्सन रहेको छ। तपाईँ यो चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। हाम्रो सेकेन्ड आइडिया रहेको छ सेलिङ डिजिटल प्रोडक्ट, होइन। हामी चाहिँ डिजिटल प्रोडक्ट सेल गरेर पनि चाहिँ प्यासिभ इन्कम जेनेरेट गर्न सक्छौँ। अब चाहिँ यहाँ के रहेको छ त? Create one, sell repeatedly, होइन। हामी चाहिँ एकपल्ट हामीले चाहिँ क्रिएट गर्नुपर्छ र त्यसलाई हामी चाहिँ रिपिटेड गरेर हामी चाहिँ सेल गर्न सक्छौँ, होइन। फर इक्जाम्पलको लागि वेबसाइट टेम्प्लेट भइदियो, होइन, युआई किट्सहरू भइदियो, वर्डप्रेस थिम भइदियो, कोड स्निपेट अर बोइलर प्लेट्सहरू भयो, होइन, जुन कि हामी चाहिँ वान टाइम बनाएर हामी चाहिँ मल्टिपल टाइम रिसेल गर्न सक्छौँ with large amount of audience, होइन। अब कुरा आउँछ प्लेटफर्मको। यो सब हामी कहाँ बेच्न त? यो सब हामी चाहिँ नर्मली एडको थ्रु पनि सेल गर्न सक्छौँ, नत्र हामी चाहिँ गमरोड भइदियो, थिम फरेस्ट भयो, एट्सी भयो, होइन, जस्ता इन्टरनेसनल प्लेटफर्महरू छ जहाँ चाहिँ हामी आफ्नो डिजिटल प्रडक्टलाई हामी चाहिँ सेल गर्न सक्छौँ। अर्को रहेको छ why it work, होइन। यो चाहिँ वर्क किन गर्छ त? No inventory, global audience। यसमा हामीले चाहिँ बढी हेडेक हुँदैन। हामी चाहिँ बनाउँछौँ र यसबाट हामी चाहिँ मात्रै आफ्नै लोकलमा होइन, आफ्नै कन्ट्रीमा होइन, हामी चाहिँ अल ओभर नेपाल, होइन, हामी चाहिँ लोकल र ग्लोबल सबै अडियन्सलाई हामी चाहिँ क्याप्चर गरेर हामी चाहिँ आफ्नो प्रडक्ट सेल गर्न सक्छौँ, जुन कि चाहिँ धेरै नै राम्रो यहाँ चाहिँ पोइन्ट रहेको छ। अर्को रहेको छ अनलाइन कोर्स स्ल्यास ट्युटोरियल्स, होइन। लाइक अहिलेको टाइममा चाहिँ अनलाइन कोर्सेसहरू र अनलाइन क्लासेसहरू चाहिँ धेरै नै ट्रेन्डमा छ, धेरै चलिरहेको छ भने तपाईँ यो गरेर पनि चाहिँ तपाईँ प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। If you have skill in programming, यदि चाहिँ तपाईँलाई प्रोग्रामिङमा स्किल छ, क्लाउड भइदियो, होइन, वा टुल्स भयो, होइन, यो सबलाई चाहिँ तपाईँ चाहिँ प्याकेज वाइज चाहिँ तपाईँ सिकाउन सक्नुहुन्छ, सेल गर्न सक्नुहुन्छ, होइन। इक्जाम्पलको लागि अब पाइथन फर बिगिनर, होइन, बिगिनर्सको लागि चाहिँ पाइथन कसरी सिक्ने, होइन, यसको कोर्स चाहिँ तपाईँ लन्च गर्न सक्नुहुन्छ। त्यसपछि रियाक्ट डेभलपमेन्ट भइदियो, डेभओप्स बेसिक्सहरू भइदियो, होइन, वा अन्य तपाईँसँग जुन फिल्डमा एक्सपर्टिज छ, होइन, त्यसको चाहिँ तपाईँ अनलाइन क्लासेसहरू, अनलाइन कोर्सेसहरू सेल गरेर पनि चाहिँ तपाईँ अर्न गर्न सक्नुहुन्छ। अब कुरा आयो प्लेटफर्मको, होइन। सो यसको लागि चाहिँ तपाईँ गर्न सक्नुहुन्छ युडेमी भइदियो, स्किल सेयर भइदियो, होइन, वा युट्युबको जुन एड रेभेन्यू छ, यो सबैको थ्रु चाहिँ तपाईँलाई मल्टिपल स्ट्रिमबाट चाहिँ तपाईँको इन्कम आउँछ। अब चाहिँ यो सब प्लेटफर्म भइदियो, होइन। अब हामी चाहिँ इन्कम स्ट्रिमको कुरा पनि गरिहाल्छौँ त भने यसमा चाहिँ सबभन्दा पहिला छ कोर्स सेल, होइन। तपाईँको कोर्स जति सेल हुन्छ त्यति चाहिँ तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अर्को रहेको छ एड्स, होइन, जुन कि चाहिँ तपाईँको सोसियल मिडियामा जुन एड्स आउँछ त्यसको थ्रु चाहिँ तपाईँको इन्कम हुन्छ। त्यसपछि रहेको छ एफिलिएट लिङ्क्स, होइन, जुन कि चाहिँ तपाईँको कमेन्टहरू भइदियो, क्याप्सन्सहरू भइदियो, होइन, त्यहाँबाट चाहिँ कुनै कुनै अडियन्सले चाहिँ त्यहाँबाट बाई गर्छ भने त्यसको पनि केही सर्ट कमिसन चाहिँ तपाईँले पाउनुहुन्छ, जुन कि चाहिँ धेरै प्लस पोइन्ट रहेको छ। अर्को रहेको छ एफिलिएट मार्केटिङ टेक फोकस्ड, होइन। यसमा हामी चाहिँ एफिलिएट मार्केटिङको कुरा गर्छौँ भने यसमा हामी चाहिँ टेक प्रोडक्टलाई मात्रै रेफर गर्ने, किनभने हामीसँग टेक अडियन्स छ भने टेक प्रोडक्ट मात्रै बाई गर्छ, हामी अन्य राख्छौँ भने त्यो चाहिँ त्यहाँबाट बाई गर्दैन। अब यसमा हामी चाहिँ के के गर्न सक्छौँ त? प्रमोट टुल्स, होइन, हामी चाहिँ टुल्सलाई प्रमोट गर्न सक्छौँ, सफ्टवेयरलाई रिसेलिङ गर्न सक्छौँ, होस्टिङ सर्भिसेस दिन सक्छौँ, होइन। अब इक्जाम्पल लागि होस्टिङ भइदियो, होइन, वेब होस्टिङ प्रोभाइडरसँग कोल्याब गरेर हामी चाहिँ कमिसनमा वर्क गर्न सक्छौँ। सास टुलहरू भइदियो, होइन, लाइक अब कुनै डिजाइनको टुल छ, कोडिङको छ, एआई टुल्सहरू छ, होइन, यो सबै कुरा हामी चाहिँ दिएर सर्भिस दिएर हैन र त्यसको रेफरेन्स लिएर हामी चाहिँ आफ्नो भ्युअर्सलाई दिएर हामी चाहिँ अर्न गर्न सक्छौँ। अब यो हाउ हैन, अब यो सब कहाँ कहाँ के के गर्ने, त्यसमा हामी चाहिँ ब्लगमा हाल्न सक्छौँ, युट्युबमा हाल्न सक्छौँ हैन, वा कुनै क्याटेगोरी वाइज वेबसाइटमा हामी चाहिँ हालेर यो सब गर्न सक्छौँ। Why it work, अब यो चाहिँ काम किन गर्छ त? Earn commission without owning the product हैन। यसमा हामी चाहिँ कमिसन जेनेरेट गर्न सक्छौँ। प्रोडक्ट जुनसुकै होस् हैन, हामी चाहिँ त्यसको मात्रै हामी चाहिँ एफिलिएट गर्छौँ हैन, त्यसको रेफरको थ्रु हामी उसको चाहिँ मार्केटिङ गर्छौँ र हामी चाहिँ केही कमिसन हामी चाहिँ पाउँछौँ, जुन कि चाहिँ धेरै बेटर र धेरै इजी आइडिया रहेको छ अहिलेको टाइममा। तपाईँ यो पनि गर्न सक्नुहुन्छ। हामीसँग नेक्स्ट रहेको छ बिल्डिङ मोबाइल एप्स हैन। लाइक अब बिल्डिङ मोबाइल एप्स, तपाईँ चाहिँ मोबाइल एप्स बनाएर पनि चाहिँ तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ हैन। जस्तै अब के रहेको छ त, simple apps can generate consistent income हैन। यदि चाहिँ तपाईँ एप बनाउनुहुन्छ भने त्यहाँबाट पनि भ्युअर्सहरू आउँछ भने तपाईँको इन्कम त्यहाँबाट पनि आउँछ। अब कस्ता टाइपको बनाउने, इक्जाम्पलको लागि युटिलिटी एप हैन, जस्तै अब क्यालकुलेटर भइदियो, कन्भर्टर भइदियो, जुन कि चाहिँ सबैले युज गर्ने एप होइन। तपाईँ यस्ता एप बनाएर पनि चाहिँ तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ प्यासिभमा। निच प्रोडक्टिभिटी एप हैन, तपाईँ अब टेकमा चाहिँ कुनै यस्तो त्यस्तो टाइपको आइडिया खोज्नुहोस् हैन, त्यो टाइपको चाहिँ तपाईँ एप बनाएर त्यसलाई पनि सेल गरेर चाहिँ तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब छ मोनेटाइजेसनको कुरा हैन। अब यो सबबाट चाहिँ तपाईँ इन्कम कसरी जेनेरेट गर्न सक्नुहुन्छ त? यसको लागि चाहिँ तपाईँको एडको थ्रु हैन, लाइक अब एडमबको थ्रु चाहिँ तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अर्को रहेको छ इन एप पर्चेज हैन, यदि कसैले चाहिँ त्यो एप पर्चेस गर्छ त्यस बापत चाहिँ तपाईँको इन्कम हुन्छ। अर्को रहेको छ पेड एप्स हैन, तपाईँ चाहिँ पेड्स एप हैन, लाइक अब धेरै एप्सहरू छ जुन कि चाहिँ अब पेड सब्सक्रिप्सन मोडेलमा चाहिँ वर्क गर्छ, त्यसबाट पनि चाहिँ तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अर्को रहेको छ 6 नम्बरमा स्टक एसेट्स हैन, लाइक अब for developers and designers, like अब जो डेभलपरहरू हुन्छ, डिजाइनरहरू हुन्छ, त्यो सबलाई स्टक एसेट्सहरू धेरै धेरै चाहिन्छ। लाइक अब धेरै पिएनजी भइदियो, फाइल्सहरू भइदियो हैन, त्यो सबै कुरा चाहिन्छ। सो यसमा हामी चाहिँ सेल रियुजेबल एसेट हैन, यसमा हामी चाहिँ रियुजेबल एसेट हामी चाहिँ सेल गर्न सक्छौँ। इक्जाम्पलको लागि ग्राफिक्सको लागि आइकन्स भइदियो, इलुस्ट्रेटर भइदियो, स्टक फोटोज भइदियो हैन, त्यसपछि कोड लाइब्रेरिज भयो हैन। यो सबै कुरा हामी चाहिँ रिसेल गरेर हामी चाहिँ प्यासिभ इन्कम जेनेरेट गर्न सक्छौँ। अब कुरा यो प्लेटफर्मको हैन, यो सब हामी चाहिँ कहाँ सेल गर्ने त? यो सब हामी गर्न सक्छौँ सटर स्टक भइदियो, क्रिएटिभ मार्केट भयो हैन, जस्ता प्लेटफर्महरूमा हामी चाहिँ सेल गरेर हामी चाहिँ स्टक एसेटबाट पनि हामी चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्छौँ। अर्को रहेको छ अटोमेसन स्क्रिप्ट स्ल्यास बोट्स हैन, लाइक अब अटोमेसन स्क्रिप्ट भइदियो, बोट्सहरू भइदियो हैन, यो सबबाट हामी चाहिँ कसरी इन्कम जेनेरेट गर्न सक्छौँ त? Create tools that automate repetitive work हैन, जुन काम चाहिँ मल्टिपल भइरहेको छ नि त्यसको लागि चाहिँ तपाईँ एउटा अटोमेटन के हो त, अटोमेसन चाहिँ तपाईँ एउटा टुल वा त्यो टाइपको वर्क क्रिएट गर्नु हैन। लाइक अब इक्जाम्पलको लागि अब सोसियल मिडिया पोस्टिङ बोट्स हैन, लाइक अब हामीलाई चाहिँ मल्टिपल टाइम पोस्टिङ गर्नु छ भने हामी एउटा यस्तो टाइपको बोट बनाउँछ जसले चाहिँ क्याप्सन भइदियो, ह्यासट्याग भइदियो, त्यो चाहिँ अटोमेटिक रिसर्च गरेर त्यसमा हालिदिन्छ। डाटा स्क्रैचिङ टुल भइदियो, त्यसपछि ट्रेडिङ बोट्स भयो हैन, which caption अब त्यो होइन। सो यो सब गरेर हामी चाहिँ अटोमेसन स्क्रिप्ट बोट जस्ता सर्भिसेसबाट पनि यसलाई क्रिएट गरेर पनि हामी चाहिँ इन्कम जेनेरेट गर्न सक्छौँ। अब यसलाई मोनेटाइज गर्नुको लागि सेल एसेट्स ओभर लाइसेन्स हैन, हामी चाहिँ एसेट्स सेल गर्न सक्छौँ, हामी चाहिँ लाइसेन्स दिएर हामी चाहिँ इन्कम जेनेरेट गर्न सक्छौँ। हाम्रो चाहिँ 8 नम्बरमा रहेको छ ब्लगिङ हैन, या त यो पनि टेक क्याटेगोरीको हैन। यसमा हामी चाहिँ के गर्न सक्छौँ त, start a niche blog in IT हैन, हामी चाहिँ IT सेक्टरमा चाहिँ ब्लग स्टार्ट गर्न सक्छौँ। यसमा हाम्रो चाहिँ टपिक्सहरू आउन सक्छ, लाइक अब ट्युटोरियल भइदियो, रिभ्यू भइदियो हैन, कम्प्लिट कोडिङ गाइड भइदियो हैन, जस्ता क्याटेगोरीमा हामी चाहिँ ब्लग्स बनाउन सक्छौँ। अब यसलाई मोनेटाइज गर्ने तरिकाहरू भइदियो, एड्सहरू भइदियो हैन, त्यसपछि एफिलिएट लिङ्क्स भइदियो, स्पोन्सर्ड पोस्टहरू भइदियो हैन। सो यो सबको थ्रु हामी चाहिँ ब्लगिङबाट पनि हामी चाहिँ इन्कम जेनेरेट गर्न सक्छौँ। अब अर्को रहेको छ 9 नम्बरमा क्लाउड बेस्ड माइक्रो सर्भिसेस हैन। अब क्लाउड बेस्ड माइक्रो सर्भिसेस गरेर पनि हामी चाहिँ इन्कम जेनेरेट गर्न सक्छौँ। यो चाहिँ कसरी वर्क गर्छ अब हामी चाहिँ त्यो पनि हाल्यौँ। अफर एपिआइस फर डेभलपर्स हैन, जो जो चाहिँ डेभलपर्सहरू छ त्यो सबलाई हामी चाहिँ एपिआई सर्भिसेस दिएर हामी चाहिँ इन्कम जेनेरेट गर्न सक्छौँ। अब इक्जाम्पलको लागि इमेल भेरिफिकेसन एपिआई भइदियो हैन, इमेज कम्प्रेसन एपिआई भइदियो, त्यसपछि एआई बेस्ड एपिआइज भइदियो हैन। लाइक अब यस्ता टाइपको एपिआई हामी चाहिँ बनाएर हामी चाहिँ सर्भिसेस दिएर हामी चाहिँ पेमेन्ट चार्ज गर्न सक्छौँ विथ प्यासिभ इन्कममा। रेभेन्यू मोडल, यसको चाहिँ रेभेन्यू मोडल कस्तो हुन्छ, pay per use or subscription, या त हामी चाहिँ युजर वाइज हामी चाहिँ पे चार्ज गर्न सक्छौँ कि वा हामी चाहिँ सब्सक्रिप्सन मोडलमा हामी चाहिँ चार्ज गर्न सक्छौँ हैन। यो पनि एउटा राम्रो आइडिया रहेको छ। अब 10 नम्बरमा रहेको छ ओपन सोर्स प्लस मोनेटाइजेसन हैन। अब हामी चाहिँ ओपन सोर्सहरू लाइक अब मोनेटाइज कसरी गर्ने त्यो हामी चाहिँ जानु हैन। Build free tools then monetize हैन। सबभन्दा पहिला हामी चाहिँ फ्री टुल्स बनाऊ र त्यसलाई हामी चाहिँ मोनेटाइज गर्ने, लाइक वे टु अर्न हैन। हामी चाहिँ डोनेसन गिटहब स्पोन्सरमा गर्न सक्छौँ, पेड प्रिमियम फिचर्सहरू भइदियो, कन्सल्टिङ भइदियो हैन। जस्ता टाइपको अहिले चाहिँ यदि हामी चाहिँ एक्सप्लोर गर्छौँ भने हामीसँग अप्सन्सहरू धेरै धेरै छ हैन। तपाईँलाई जुन सुटेबल हुन्छ, जुनमा चाहिँ तपाईँको एक्सपर्टिज छैन, जुन काम चाहिँ तपाईँ राम्रो त्यो चाहिँ गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। अब के रहेको छ त what actually make this work हैन। अब अहिले हामी चाहिँ जति आइडियाजहरू कुरा गऱ्यौँ यो सब कसरी वर्क गर्छ त? फर्स्टमा के हो त सल्भ रियल प्रब्लम। सबभन्दा पहिला हामीले चाहिँ एउटा रियल प्रब्लम सल्भ गर्नुपर्छ, न कि not just cool idea कि त्यो आइडिया राम्रो म चाहिँ गर्छु, त्यस्तो होइन। तपाईँले चाहिँ एउटा रियल प्रब्लम चाहिँ तपाईँलाई सल्भ गर्नुपर्छ। Focus on specific niche हैन। तपाईँको चाहिँ एउटा स्पेसिफिक निच हुनु पऱ्यो कि मलाई चाहिँ टेक भइदियो, एन्टरटेनमेन्ट भइदियो, जेसुकै क्याटेगोरी छ हैन, त्यो चाहिँ फोकस फिक्स हुनु पऱ्यो। अर्को रहेको छ use SEO or social media for traffic हैन। त्यसमा हामीले चाहिँ एसइओ भइदियो वा सोसियल मिडिया भइदियो नि, यो सब हामीलाई युज गर्नुपर्छ फर ट्राफिक हैन। किनभने अब यदि हामी चाहिँ हाम्रो एसइओ र सोसियल मिडिया पर्फेक्ट छ भने हामीमा चाहिँ ट्राफिक धेरै आउँछ, जसले गर्दा चाहिँ हाम्रो सेल जुन छ त्यो चाहिँ धेरै हुन्छ। सो यो पनि चाहिँ तपाईँले गर्नुपर्छ। बी प्यासेन्स हैन। अब धेरैजना चाहिँ चाँडै क्विट गर्छ, त्यो चाहिँ नगर्नु होला। 3 देखि 12 मन्थ टिपिकली ग्रोथ पिरियड हैन। 3 देखि जुन 12 मन्थ छ नि यो चाहिँ ग्रोथ पिरियड हो हैन। तपाईँले चाहिँ एटलिस्ट 1 इयर चाहिँ यसमा दिनै पर्छ। हामी सोच्छौँ कि हामी चाहिँ चाँडै गरेर हाम्रो चाहिँ रिजल्ट चाँडै आइहाल्छ, त्यो चाहिँ नेक्स्ट टु इम्पोसिबल हो। हामीलाई चाहिँ एफोर्ट दिनुपर्छ, प्यासेन्स राख्नुपर्छ, तब चाहिँ मात्रै हामीले चाहिँ त्यो हामी चाहिँ प्राप्त गर्छौँ। अब रहेको छ प्र्याक्टिकल स्टार्टिङ स्ट्राटेजी हैन। अब प्र्याक्टिकल हामी चाहिँ यसलाई कसरी गर्न सक्छौँ बिगिनर फ्रेन्डली, त्यो हामी जानिरहेको। पिक वान स्किल हैन। सबभन्दा पहिला हामीले चाहिँ एउटा स्किल पिक गर्नु छ, लाइक वेब डेभलपमेन्ट भइदियो, ग्राफिक डिजाइनिङ, भिडियो एडिटिङ हैन, जेसुकै छ। सबभन्दा पहिला चाहिँ तपाईँ एउटा स्किललाई पिक गर्नु। Build a small tool or template, त्यसपछि चाहिँ तपाईँ एउटा सानो टुल बनाउनु वा चाहिँ तपाईँ एउटा टेम्प्लेट बनाउनु। Launch on Gumroad or Product Hunt हैन। लाइक अब जस्तो धेरै प्लेटफर्महरू छ, तपाईँसँग जुन एसेस छ त्यसमा चाहिँ लन्च गर्नु। Promote via LinkedIn, YouTube or blog हैन। र त्यसलाई चाहिँ लिङ्कडिन भइदियो, युट्युब भइदियो वा ब्लग्सहरू भइदियो, त्यसको थ्रु चाहिँ त्यसलाई प्रमोट गर्नु। रेनफोर्स what work हैन। त्यसपछि अब फाइनली फाइन्ड आउट गर्नु कुन कुन चाहिँ वर्क भइरहेको छ र के के भइरहेको छ हैन। तब चाहिँ मात्रै चाहिँ तपाईँको जुन चाहिँ स्ट्राटेजी छ त्यो चाहिँ पर्फेक्ट वर्क गर्छ। सो आजको भिडियो हाम्रो चाहिँ यति नै सकिन्छ हैन। आजको यस भिडियोमा हामी चाहिँ जान्यौँ कि प्यासिभ इन्कम आइडिया जुन कि चाहिँ तपाईँ अर्न गर्न सक्नुहुन्छ र आफ्नो करियर यसमा स्टार्ट गर्न सक्नुहुन्छ। सो I hope चाहिँ तपाईँलाई आजको भिडियो राम्रो लागेको होला। हस् त, धन्यवाद।